राजनीतिशास्त्री प्राध्यापक कृष्ण खनालले नेपाली कांग्रेसको वर्तमान संकट केवल नेतृत्व परिवर्तन वा गुटगत विवादको परिणाम नभई पार्टीको संस्थागत कमजोरी र बदलिँदो राजनीतिक चेतनासँग जोडिएको बताएका छन्। उनले पुराना नेताहरू एकै ठाउँमा उभिएर हामी मिल्यौँ भन्ने साझा वक्तव्य जारी गर्दैमा पार्टी बलियो नहुने स्पष्ट पारे। प्राध्यापक खनालले कांग्रेसले समयअनुसार आफूलाई रूपान्तरण गर्न नसके अस्तित्वकै चुनौती सामना गर्नुपर्ने चेतावनी दिए। उनका अनुसार नेपाली राजनीतिमा मतदाताको सोच, नेतृत्वप्रतिको अपेक्षा र राजनीतिक संस्कारमा ठूलो परिवर्तन आइसकेको छ, तर पुराना दलहरूले त्यसलाई समयमै आत्मसात गर्न सकेका छैनन्। उनले विशेष महाधिवेशन मार्फत नेतृत्वमा आएका गगन थापा र विश्वप्रकाश शर्मालाई चुनौतीपूर्ण परिस्थितिमा पार्टीको नेतृत्व सम्हाल्नु परेको उल्लेख गरे। चुनावी पराजयले उनीहरूको नेतृत्वमाथि थप दबाव सिर्जना गरेको भए पनि कांग्रेसको हारलाई केवल नयाँ नेतृत्वको असफलताको रूपमा व्याख्या गर्न नमिल्ने उनको भनाइ छ। प्राध्यापक खनालका अनुसार कांग्रेसको समस्या नेतृत्वमा मात्र सीमित छैन, बरु पार्टीभित्रको गुटबन्दी, संरक्षणवादी संस्कृति र संस्थागत कमजोरीले पार्टीलाई कमजोर बनाइरहेको छ। उनले नेपालका अधिकांश राजनीतिक दलहरू पूर्ण रूपमा संस्थागत हुन नसकेको टिप्पणी गर्दै नेतृत्व परिवर्तनलाई स्वाभाविक प्रक्रियाका रूपमा स्वीकार गर्नुपर्ने धारणा राखे। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदयलाई पनि नेपाली राजनीतिको बदलिँदो प्रवृत्तिको सङ्केतको रूपमा व्याख्या गरेका छन्। मतदाताले अब परम्परागत विचारधाराभन्दा सुशासन, जवाफदेहिता र नयाँ नेतृत्व खोज्न थालेको उनको निष्कर्ष छ। अहिलेको पुस्ता पुराना राजनीतिक वादभन्दा परिणाममुखी नेतृत्वप्रति बढी आकर्षित भएको उनले बताए। प्राध्यापक खनालले लोकतन्त्र अब कुनै एक दलको मात्र सीमित नरहेको उल्लेख गर्दै कांग्रेसले आफ्नो ऐतिहासिक योगदानको भरमा मात्र राजनीति गर्न नसक्ने बताए। जनतामा विश्वास जगाउन सक्षम नेतृत्व, पारदर्शी सङ्गठन र प्रभावकारी कार्य सम्पादन आवश्यक रहेको उनको भनाइ छ। उनले कांग्रेस नेतृत्वलाई पार्टीभित्रको आन्तरिक द्वन्द्व र स्वार्थ समूहभन्दा माथि उठेर संस्थागत रूपमा केन्द्रित हुन सुझाव दिए। पुराना संरचना र भागभण्डाको राजनीतिले पार्टीलाई थप कमजोर बनाउने उनको चेतावनी छ। संसदमा कांग्रेसले प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सके आगामी दिनमा पूर्ण जनविश्वास प्राप्त गर्न सक्ने प्राध्यापक खनालको विश्वास छ। उनका अनुसार जनताको अब भाषणभन्दा नीतिगत स्पष्टता, जवाफदेहिता र परिणाम खोजिरहेका छन्। प्राध्यापक खनालले अन्त्यमा राजनीतिक दलहरूले समयअनुसार आफूलाई अद्यावधिक गर्न नसके नयाँ शक्तिहरूको उदयसँगै पुराना दलहरू थप सङ्कटमा पर्न सक्ने उल्लेख गर्दै परिवर्तनलाई स्वीकार्नु नै आजको आवश्यकता भएको बताए।